आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। पोल्ट्री विशेषमा आज कुखुराको लागि आवश्यक पर्ने दाना सम्बन्धी जानकारी दिन गइरहेका छौँ। कुखुराको सबैभन्दा महत्त्वपूर्ण पौष्टिक आहार भनेको दाना हो। समय सापेक्ष दाना खुवाउन सकेमा मात्र कुखुराबाट मनग्गे आम्दानी लिन सकिन्छ। कार्यक्रममा आज हामी कुन अवस्थामा कुन दाना पानी दिँदा कुखुराको लागि लाभदायक छ र कुखुराको लागि आवश्यक दानाको अवस्था नेपालमा कस्तो छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कार्यक्रममा पालो भएको छ दाना सम्बन्धी रिपोर्टको।
कुखुरा पालनको सबैभन्दा महत्त्वपूर्ण अंश भनेको खोर व्यवस्थापन हो भनेर हामीले अघिल्लो श्रृङ्खलामै प्रस्तुत गरिसक्यौँ। त्यसपछिको अर्को महत्त्वपूर्ण पाटो हो आहार विहार अथवा दाना व्यवस्थापन। दाना छनौट गर्दा कुखुरा पालक किसानले गुणस्तरहीन भएको गुनासो गरिरहेका छन्। यद्यपि नेपालमा कति प्रतिशत दाना नेपालमा उत्पादन हुन्छ, उत्पादित दानाले नेपालमा आवश्यक दानाको मागलाई कति सम्बोधन गरेको छ त? नेपालमा कुखुरा पालनले व्यावसायिक रूपमा लिन थालेपछि दाना उत्पादन गर्ने उद्योगहरू खुल्ने क्रम तीव्र बनेको छ। नेपालमा अहिले दैनिक 1500 टन दानाको माग रहेको नेपाल दाना उद्योग सङ्घको तथ्याङ्कले देखाउँछ। माग ठुलो भए पनि अहिले नेपालमा दैनिक 700 देखि 800 टन दाना उत्पादन भइरहेको अनुमान छ। नेपालमा कुखुरा पालन गर्ने कृषकको सङ्ख्या विकास भएसँगै दानाको बजार पनि व्यापक रूपमा फैलिएको छ। नेपालमा गत आर्थिक वर्षमा 10 अर्ब 59 करोड बराबरको दानाको कारोबार भएको नेपाल दाना उद्योग सङ्घले जानकारी दिएको छ। नेपालमा कुखुरा व्यवसायी वार्षिक 16% बढिरहेको र दाना व्यवसायी पनि सोही अनुपातमा बढिरहेका छन्। नेपालमा माछ दानाको उत्पादन गर्ने फिडको सङ्ख्या 100 भन्दा बढी भए पनि पेलेट दाना उत्पादन गर्ने उद्योग भने 5वटा मात्रै रहेका छन्। नेपालमा वीरगञ्ज र नारायणघाटमा दुई दुई तथा भैरहवामा एक पेलेट दाना उद्योग सञ्चालनमा छन्। तर दर्ता नगरी दर्जनौं उद्योगले दानाको उत्पादन गरिरहेको व्यवसायीहरू बताउँछन्। निम्बस ग्रुपको प्रोबायोटिक इन्डस्ट्रीले नेपालमै पहिलो पटक पेलेट दानाको उत्पादन सुरु गरेको थियो। दानाको बढ्दो मागलाई सम्बोधन गर्न देशमा झन्डै 1 अर्ब 25 करोड रुपियाँ लगानीका 4 ठूला पेलेट दाना उद्योग खुल्दैछन्। वीरगञ्ज, हेटौँडा र इटहरीमा 25 करोडभन्दा बढी लगानीका दाना उद्योगहरू खुल्ने तयारीमा रहेका छन्। साथै राजधानीको ठूलो कोल्ड स्टोर मध्येको भ्याली कोल्ड स्टोरले पनि हेटौँडामा नै पेलेट दाना उद्योग स्थापना गर्दैछ। नेपालमा दानाको सम्भावना धेरै रहे तापनि आवश्यक कच्चा पदार्थ भने बाहिरबाट ल्याउनु परिरहेको अवस्था छ। यसले गर्दाखेरि नेपालमा कच्चा पदार्थको लागि करोडौँ रुपियाँ विदेशी रहेको छ। यसको एकमात्र कारण भनेको दानाको लागि आवश्यक कृषि उपज नेपालमा उत्पादन नहुनु हो। कुखुराको दानाको कच्चा पदार्थका लागि मासिक 70 करोड रुपियाँभन्दा बढी विदेशिने गरेको तथ्याङ्कले देखाउँछ। नेपालको मागलाई धान्ने कच्चा पदार्थ यहाँ उत्पादन हुन सकेको छैन। नेपालमा आवश्यक पर्ने दानाको कच्चा पदार्थमध्ये करिब 60% विदेशबाटै आयात गर्नुपर्ने दाना उद्योगीहरूको भनाइ छ। कुखुरा पालनमा किसानहरूको आकर्षण चुलिँदै गएपछि कुखुराको दानाको कच्चा पदार्थको आयात बढेको व्यवसायीको भनाइ छ। प्रति टन दानाको मूल्य 27,000 पर्ने भएकाले मासिक 70 करोड रुपियाँ बढीको कच्चा पदार्थ आयात भइरहेको छ। दाना निर्माणका लागि मकै, भटमास, तिल र तोरीको पिना, ढुटो, खनिज, भिटामिन तथा अन्य लवण र रसायनहरूको मिश्रण आवश्यक पर्छ। मकै 40% र तोरीको पिना मात्र नेपालमा उत्पादन हुन्छन्, अरू सबै विदेशकै भर पर्नुपर्छ। दाना निर्माणमा 50% भन्दा बढी हिस्सा मकैको हुन्छ। मकै तिलको पिना, भटमासको पिना, ढुटो भारतबाट निर्यात गरिन्छ। तर भिटामिन, लवण, खनिज लगायतका रसायन अमेरिका, थाइल्यान्ड, सिङ्गापुर, चीन, कोरिया, फ्रान्स आदि देशबाट आयात हुँदै आएका छन्। नेपालमा जुन गतिमा कुखुरा पालन गर्ने किसानहरू लागिपरेका छन्, त्यही अनुपातमा दाना उत्पादन नहुनुले नेपालमा दानाको भविष्य उज्जवल छ भनेर भन्न सकिन्छ। नेपालमा ह्याचरी उद्योगको वृद्धि 16% भए पनि दानाको कच्चा पदार्थको उत्पादन भने 2% मात्रै बढेको छ। नेपालमा आवश्यक दानाको कच्चा पदार्थका लागि विदेशमा परनिर्भरता बढ्दै गएको छ। नेपालमा कच्चा पदार्थको उत्पादन बढाउनका लागि कृषि विकास मन्त्रालयले व्यावसायिक मकै उत्पादन कार्यक्रम ल्याए पनि प्रभावकारी बन्न सकिरहेको छैन। नेपालमा दानाको उत्पादन कम र माग बढी भएकाले दाना उद्योगको भविष्य उज्जवल रहेको व्यवसायीहरूको धारणा छ। नेपालमा अहिले पेलेट दानाको माग बढेको हुनाले पनि ठूला पेलेट छोक्रे दाना उद्योगहरू स्थापना हुने क्रम बढ्दो छ।
मास धुलो दानाको तुलनामा पेलेट दाना धेरै खेर जाँदैन। मास दानाको सट्टा वाफद्वारा पाकेट पेलेट मोटो दाना गुणस्तरीय मानिन्छ। यो दाना 85 देखि 90 डिग्री सेन्टिग्रेड तापक्रम उत्पादनमा गरिएको हुन्छ। यो तापक्रमले गर्दा कीटाणुहरू पनि मर्ने र दाना आधा पाकेको हुने हुनाले कुखुराले सजिलै पचाउन सक्छ। पेलेट दानामा कच्चा पदार्थको राम्रोसँग मिसिएको हुन्छ। नेपाली उद्योगलाई प्राथमिकता दिने र विदेशी परनिर्भरता घटाउने हो भने सरकारले दाना उद्योगको लागि विशेष कार्यक्रम ल्याउनु आवश्यक छ।
आज हामीले कार्यक्रममा नेपालमा दाना उद्योगको वर्तमान अवस्था, बजार र उत्पादनको बारेमा चर्चा गर्यौं। भोलि पोल्ट्रीसँग सम्बन्धित अन्य जानकारी लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान।